सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र इन्टरनेट सेवा प्रदायक बीच बेरुजु फर्स्यौट गर्ने विषयमा विवाद चलेको 4 वर्ष भयो। बेरुजु रकम तिर्न अटेरी गर्ने सेवा प्रदायकलाई मन्त्रालयले ब्यान्डविथ किन्न विदेशी मुद्रा सटहीको सिफारिस रोकेको छ। तर सेवा प्रदायकले भने बेरुजु फर्स्यौट गर्न मानेका छैनन्, बरु इन्टरनेट सेवा नै बन्द गर्ने धम्की दिएका छन्।
निजी इन्टरनेट सेवा प्रदायक सङ्घले शनिबार 3 पृष्ठको प्रेस विज्ञप्ति जारी गर्यो। विज्ञप्ति मार्फत उसले इन्टरनेटको सेवा बन्द गर्ने धम्की दियो। विदेशी कम्पनीसँग किनेको ब्यान्डविथको भुक्तानी 6 महिनादेखि दिन नसकेको अवस्थामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विदेशी मुद्रा सटहीको सिफारिस रोकेकाले इन्टरनेट बन्द गर्नुपर्ने अवस्था आउन लागेको निजी इन्टरनेट सेवा प्रदायकको जवाब छ। उनीहरूले ब्यान्डविथ खरिद बापत 4 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। इन्टरनेट सेवा प्रदायक 20 कम्पनीले भारतीय कम्पनीलाई भुक्तानी गर्न सकेका छैनन्। उनीहरूले भारतीय कम्पनी एयरटेल र टाटाबाट प्रत्येक महिना 50 करोड रुपियाँका दरले ब्यान्डविथ खरिद गर्दै आएका छन्। ब्यान्डविथको मूल्य प्रति एमबिपिएस 3 देखि 8 अमेरिकी डलरसम्म पर्छ।
राज्यको कानुन, आयकर कानुन जुन मूल कर नीतिलाई चाहिँ पालना गर्नुपर्छ। यसमा चाहिँ दूरसञ्चार प्राधिकरण नियमावलीले यसमा करको कुरोमा बोल्न मिल्दैन, मिल्न पाउँदैन, बोल्न पाउँदैन र यसमा मन्त्रीजीले बसेर सहमति गर्ने कुरो पनि होइन यो।
मन्त्रालयले विदेशी मुद्रा सटहीको सिफारिस रोक्नुको कारण हो इन्टरनेट सेवा प्रदायक कम्पनीले बेरुजु रकम बुझाउन नमान्नु। महालेखा परीक्षकको कार्यालयले आफ्नो 55औं वार्षिक प्रतिवेदन मार्फत इन्टरनेट सेवा प्रदायकसँग मुनाफाको 4% रकम असुल गर्न भनेको थियो। दूरसञ्चार नियमावली 2054को नियम 26मा अनुमति प्राप्त संस्थाले वार्षिक आम्दानीको 4% रकम सरकारलाई बुझाउनु पर्ने व्यवस्था छ। त्यो व्यवस्था कार्यान्वयन नभएको पाएपछि महालेखाले असुल गर्न भनेको हो। महालेखाको 58औं वार्षिक प्रतिवेदन अनुसार इन्टरनेट सेवा प्रदायक कम्पनीले सरकारलाई बुझाउनु पर्ने त्यस्तो रकम 5 करोड 34 लाख रुपियाँ छ। महालेखाले औँल्याएको बेरुजु रकम तिर्न छाडेर ग्राहकसँग अन्तिम शुल्क असुलिसकेका कम्पनीले सेवा बन्द गर्ने धम्की दिनुलाई अराजकताको पराकाष्ठका रूपमा लिइएको छ।
एउटा मन्त्रालयले अहिले आएर अन्त्यमा यो खोज्ची थाप्न मिल्दैन, उसले समयमै पत्राचार गरेर पैसा उठाउनुतिर लाग्नु पर्थ्यो, अनि त्यसपछि कुराहरू आउँथ्यो। भनेपछि अहिले आएर चाहिँ नि एउटा इन्टरनेट मान्छेको श्वास प्रश्वाससँग जस्तो दैनिक जीवनसँग चाहिँ नि ऊ छ, यो त मिनेटमा नहुँदाखेरि चाहिँ नि मान्छेलाई ठुलो मर्का पर्ने कुरो छ। यो रोक्नु पनि एउटा सूचनाको हक, एउटा संविधान अनुसार चाहिँ नि मिल्दैन।
बेरुजुको विषय 2 वर्ष अघि सर्वोच्च अदालतसम्म पुगेको थियो। सर्वोच्चले 2077 असार 12मा रिट निवेदक वर्ल्ड लिङ्क कम्युनिकेसनसँग बेरुजु रकम नउठाउन अन्तरिम आदेश दिएको थियो। सर्वोच्चले यो मुद्दा अझैसम्म टुङ्ग्याइसकेको छैन। निजी कम्पनीले अहिले सर्वोच्चको त्यही अन्तरिम आदेश देखाएर सरकारलाई धम्क्याउन उपभोक्तालाई सेवाबाटै वञ्चित गर्ने बाटो रोज्न लागेका हुन्। ग्यालेक्सी फोकेका लागि पवन तिमल सिन्हाको रिपोर्ट।